सो हेलो एन्ड नमस्ते एभ्रिवान, र फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा होइन। र आज चाहिँ म एकदम धेरै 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 दिन पछाडि भ्लग बनाउन आइरहेको छु होइन, एउटा नयाँ भ्लग लिएर। किनकि एकदम आज होइन छुट्टी थियो शनिबार, तर शनिबारको दिन पनि ड्युटी लागेर होइन एकदम नमजा भयो होइन, जानै पर्ने भयो, नजाँदा पनि नहुने अरे होइन, जसरी भए पनि जानै पर्ने अरे। सो त्यही भएर बाध्यताले भए पनि ड्युटी गयो। अनि आज चाहिँ मेरो के सोच थियो भने मतलब पुरा बिहानै उठ्छु अनि नुहाइधुवाइ गरेर राम्रो भ्लग बनाउँछु एउटा होइन, यताउति घुमघाम गर्छु भनेको, तर सब चकनाचुर भयो क्या गाइस, सब चकनाचुर भयो होइन। अहिले भर्खर म ड्युटीबाट आएको होइन, अनि नुहाइधुवाइ गरेर भर्खर यहाँ रुममा लुगा कपडा फेरेर बसिरहेको छु होइन। सो अब चाहिँ होइन हामी भनौँ न, म होइन उहाँ हाम्रो मिस उठ उठ, नाटक गर्छु नाटक, हेर नाटक। 3 घन्टा उठेन भने फेरि म लाँदिनँ नि।
जाँदिनँ पनि।
अरू बेला फेरि जान्छु भनेको बेला फेरि अघि के खायो, अघि खाँदा चाहिँ जाने कि नजाने? सब्जी लिनु, सब्जी लिनु।
ए सब्जी लिनु त जाने।
उठ छिटो।
म यसो ल पर हेरेर आउँछु दाल।
सो त्यही हो होइन, आज अबेला अबेला पनि भइसक्यो, 4:30 भइसक्यो होइन, 4 बजी म आएको, नुहाइधुवाइ गरेर 4:30 भइसक्यो। अनि खासै त्यस्तो राम्रो भ्लग बनाउनु पाउँछु जस्तो चाहिँ लागेको छैन, त्यही पनि होइन एउटा सानोतिनो भ्लग बनाउँ भनेर अब हामी चाहिँ अस्मिता र म चाहिँ होइन सब्जी लिन जानुपर्ने हुन्छ, किनकि सब्जी सकिरहेको रहेछ होइन। ऊ चाहिँ दाल पल्लो रुममा होइन दाल पकाएको थियो, अनि दाल पाक्नु लाग्यो भनेर हेर्नु गएको छ। सो अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ भन्नाले नि सबैभन्दा सुरुमा चाहिँ होइन मलाई यहाँ भर्खर नुहाएको नि त, यो तेल दल त मलाई।
नाटक चाहिँ नगर्नु नि धेरै।
नाटक होइन, कस्तो शीतल हुन्छ, तिमीले एकचोटि नुहाएको बेला लाएर हेर, दामी ल। सो तपाईँहरूलाई चाहिँ एउटा कुरा थाहा छ कि थाहा छैन होइन, यहाँ निधारमा हो र कपालमा
खनाइदिउँ अन्त खनाइदिउँ।
हातमा दल न। अनि के भन्दै थिएँ म तपाईँलाई चाहिँ कुरो यो एउटा कुरा थाहा छ कि थाहा छैन होइन, नुहाइसकेपछि यो नवरत्न तेल होइन,
कम्तै दिएको छैन रहेछ।
नवरत्न तेल यस्तो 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 मार्यो है, नवरत्न तेल होइन लगाएपछि चाहिँ यस्तो फ्रेस भइन्छ, यस्तो फ्रेस भइन्छ, वाह होइन, लागेको निन्द्रा पनि भाग्छ ल। र होइन निन्द्रा लागेको छैन भने यदि यो तेल लगायो भने पनि होइन एकदम मजाको निन्द्रा पनि लाग्नेछ।
जुम्रा।
जुम्रा भेटायो भने त 1000 रुपियाँ एउटा जुम्रा भेटायो भने। छिटो यसो यसो गर न, यहाँ छिटो जानुपर्छ क्या।
कहाँ जाने हो?
सब्जी लिन जाने।
ए माथि उयो चाहिँ नदिनु, माथि यहाँ दाल बसाइरहेको छु।
दाल त पाकिहाल्छ नि। एकदम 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 धेरै मैले फाइनली होइन नवरत्न तेल पनि लगाइसकेको छु गाइस होइन। अनि त्यसपछि एकदम फ्रेस भइरहेछ, म एकदम पङ्खाको हावा सरर लिँदैछु होइन। के भन्छ, सब्जी लिन जाउँ भनेको होइन, सब्जी लिँदै यसो घुमघाम पनि गरौँ भनेको होइन, तर यहाँ दाल पाकेको छैन अरे। दाल नपाकेर तनाव भएर दाल नपाकी फेरि जानु मिलेन होइन, भरे फेरि के होला कसो होला, ग्यास खुल्लै छोड्नु हुँदैन होइन।
भरे फेरि डढेको दाल खानु।
सो अब ग्यास अरे दाल पाकिन्जेल चाहिँ हामीले कुर्नुपर्ने हुन्छ है गाइस। सो फाइनली होइन 20 मिनट भइसक्यो होइन हामीले यहाँ रुममा बसेको, बल्ल तल्ल बल्ल तल्ल हामीले दाल पाक्नु सफल भइसकेको छ होइन। सो अब चाहिँ हामी के भन्छ त्यसलाई सब्जी लिँदै होइन अस्मितालाई यसो घुमघाम गराउँदै माथितिर लानुपर्ने छ होइन। सो अब हामी डाइरेक्ट रुमदेखि बाहिर भेटौँ है त गाइस। सो हामी चाहिँ होइन यहाँ रुमबाट डाइरेक्ट निस्केर हाम्रो यहाँ दुश्मन दिदीकोमा होइन सब्जी लिन आइसकेको छौँ। यहाँ आलु छान्दैछ पुरा होइन, हाम्रो दुश्मन दिदी मसक मसक हाँस्दै हुनुहुन्छ होइन, एकदम खुसी हुनुहुन्छ जस्तो छ होइन। अब के छ टमाटरसम्म खालि होइन यस्तै मात्रै होइन, मलाई चाहिँ जे मन पर्दैन त्यही सब्जी मात्रै राख्नुहुन्छ जहिले।
भयो त 1 किलो।
के हो?
ए भएको?
1 केजी भएको त।
किन 1 केजीमा त नि पुरै बोरै आउँछ जस्तो लाग्यो क्या।
टमाटर।
टमाटर
आलु
ल ल ल जे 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 छाना छाना छाना।
उता आऊ, छान आऊ उता।
अरू अरू छिटो छान न।
प्याज नै छैन त।
लु प्याज पनि लु।
साँच्ची भनेको अहिले।
दुश्मन भएर त त्यो दुश्मनलाई नखाने सब्जी राखेको त मैले।
ए तपाईँ ग्राहकलाई भड्काउने काम गर्नु हुँदो रहेछ नि तपाईँ पनि।
कुरा बुझ्दैन कुखुरा। बुहारीहरूले खाए भइहाल्यो नि त, दुश्मनले नखाँदा के फरक पर्छ?
ए मैले अहिले त लान्छु, दिने बेला पनि के।
एक पाउ।
लु एक पाउ।
लु भइहाल्यो, ल एक पाउ, एक पाउ, एक पाउ।
एक पाउ टमाटर।
म छान्छु, म
ल।
यहाँ हाम्रो आन्टी हुनुहुन्छ, आन्टीले चाहिँ पुरा होइन आलु चप र पुरा के भन्छ भुजा मस्त खाँदै हुनुहुन्छ।
पसिनै पसिना हेर नि त।
पसिनै पसिना सरी पनि खाना।
ज्वरो लागेर ज्वरो आउँदैछ।
सो फाइनली होइन हामीले चाहिँ एकदम सब्जी पनि लिएर त्यहाँ राखिरहेको छौँ। त्यो हाम्रो मेरो दुश्मन हो नि त, दुश्मनले एकदम सही सलामत राखिदिन्छ होइन। हामी चाहिँ यसो आज यसो घुमघामको लागि होइन, कति चाहिँ रुममा बसोस्, कति चाहिँ रुममा बसोस् होइन, यसो घुमाउनको लागि ल्याउँदैछु त्यो पुरानै ठाउँमा।
नाटक नगर्नु।
तर यो ठाउँ होइन धेरै भयो नि हामी नआएको। कति भयो?
म त त्यही। ओइ गोरु आयो।
गाई हो, कस्तो गोरु र गाई पनि चिन्दैन यार। कति भयो हामी नआएको यहाँ आएको?
ओइ
उभी दुश्मन यता हेर न, हेर न भाइको थुक्क जिन्दगी।
कुकुरलाई खेदाउँदैछ।
कति भयो यहाँ नआएको भन्दा?
10, 15, 20 दिन भइसक्यो।
10, 15, 20 दिन नै भइसक्यो होइन हामी यहाँ नआएको। सो धेरै लङ समयपछि हामी यहाँ आइरहेछौँ। एकदम बोर भयो होला नि त होइन, रुममा बस्दा बस्दा अल्छी लागेन?
लागेन, के गर्नु लागेर अनि तपाईँलाई त ल्याउनु हुँदैन, तपाईँ मात्रै एक्लै आउनुहुन्छ।
फोन हेर्नु पाएपछि संसारै उल्टो देखिन्छ होइन।
नाटक नगर्नु।
नाटक नगर्नु होइन। सो हामी चाहिँ धेरै दिन पछाडि यहाँ घुमघामको लागि यसो निस्किएको होइन। हाम्रो यहाँ अस्मिताज्यूलाई होइन धेरै भयो नि त ननिस्केको, बोर लाग्यो होला भनेर होइन घुमाउनु ल्याएको। र हाम्रो साथसाथै हाम्रो यहाँ दुईजना दोस्तहरू पनि आएको छ नि त। तिनीहरू चाहिँ कहाँ गएको होइन, साइकल लिएर माथि कहाँ गयो होइन, हामीलाई चाहिँ आउँदै गऱ्यो भनेर होइन तिनीहरू चाहिँ गएको छ होइन।
ओइ
अब तिनीहरूलाई भेटिन्छ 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 के?
मेरोबाट चाहिँ भेटिँदैन जस्तो लागिरहेको छ।
नाटक नगर स्वार्थी, थुक्क गोबर किच्यौ होइन।
गो छैन, किच्नु त किल्छ।
छी ए छी। अरे त्यो गाउँमा हुँदाखेरि चाहिँ त्यही गोबरले घर लिप्दा चाहिँ वाउ वाउ बास्ना गन्ध मिठो।
नाटक नगर्नु।
अहिले चाहिँ त्यही
म त मान्छेको गुलै पो
कस्तो छ यार, मान्छेको गु खान्छौ पनि,
छि खाँदिनँ।
खान्छौ पनि होला होइन। अनि कस्तो लागिरहेछ तिमीलाई यहाँ धेरै दिन पछाडि आउँदा?
एकदम नरमाइलो, चिसो सिसो केही नबोकी आएको नि।
किन अघि दुई अम्मामामामा अघि भर्खर यार चिसो सिसो ल्याएर त्यत्रो कामबाट आएर बुढा गलिरहेछ, के हो यस्तो त्यस्तो सोधी सोधी छैन।
नाटक नगर्नु, मैले तपाईँलाई सोध्दिनँ थिएँ अहिले म आज एक दिन नसोधेको।
कहिले सोध्यौ? तिम्रो बानी मलाई थाहा छ होइन। ऊ कस्तो होला, कस्तो नौटङ्की होला। सो हामी चाहिँ हिँड्दा हिँड्दा एकदम निकै धेरै माथि आइसकेको छौँ, तर पनि तिनीहरूलाई भेट्न सकेको छैनौँ। थाहा छैन तिनीहरू कहाँ गइसक्यो, तर थाहा छैन तिनीहरू कहाँ पुगिसक्यो होला।
भेटिन्छ।
तर म हेर्दैछु माथि होइन, देखिन्छ देखिँदैन, तर देखेको छैन अहिलेसम्म। अरू के भन्नु र,
छ्या, यो कुकुरले गरेर त मलाई त हान्छ होला यो गोरु गाईहरूले।
हान्दैन हौ। आज पनि ड्युटी भयो, शनिबारको दिन पनि मस्त।
भुइँमा हेर्दा पनि हिँड्नु कुकुर हुन्छ।
तिमीलाई कस्तो लाग्छ तिम्रो बुढा ड्युटीमा जाँदा तिमी घरमा एक्लै बस्दा?
कस्तो हुन्छ अरू सबैको बुढाहरू घर घरमा, मेरो मात्रै बुढा घरमा हुँदैन, मेस्रो लाग्छ भने कस्तो लाग्छ?
म्यास र चाहिँ नाटक नगर।
नाटक नगर्नु, तपाईँले नाटक नगर्नु।
हाँस्दाखेरि नै म थाहा पाइसकेँ म्यास र चाहिँ होइन।
हो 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 हो, के हो
त्यही माथि मैले फोन नछोडिदिएँ भने, फोन छोडिनँ भने, फोन छोडिनँ भने
त्यो त अब त्यही दिन थाहा हुन्छ।
यस्तो छ। फोन पायो भने बुढा बिर्सिन्छ, बुढा ड्युटीबाट आएर गल्यो सल्यो केही छैन, पानी सानी खाने खाने केही छैन, यत्रो आँखा पारेर 5 मिनट ढिलो आयो भने नौटङ्की चाहिँ।
नाटक नगर्नु।
सुन न एउटा कुरा भनौँ तिमीलाई,
भन्नुहोस्।
अब कति होइन वाक्कै दिक्कै भइसक्यो क्या मा यार, ड्युटी गरौँ गर्दा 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 यार अब ड्युटी छोडिदिनु पऱ्यो, के गर्ने?
तपाईँको मैले
ड्युटी छोडिदिनु पऱ्यो।
मारिदिन्छु नि, म फेरि मारेको छाप मारिदिनु।
ए बुढालाई चाहिँ काममा पेलाको पेलाई गर्ने हो।
अनि मलाई पनि लगाउनु न त काममा, म पनि काम गर्छु भनेको तपाईँले लगाउनु भनेको।
थेट थेट सक्दैन, एउटा ढुङ्गाले चल्न त सक्दैन।
कस्तो हेपेको, किन सक्दिनँ?
सक्छौ? सक्छौ चाहिँ
तपाईँलाई नै म उचालेर अहिले खोलामा खोल्चीमा फालिदिन्छु।
कि ठिकै छ। यो ढुङ्गा उचा, यो ढुङ्गा ल निकालेर देखाउनु त्यत्तिकै, लिम्बूको छोरी हो भने।
अनि यो त अनि गहिरो छ नि त अनि।
ल निकालेर देखाउ न,
साँच्ची?
निकालेर देखाउ न।
त्यही त निकाल्छु त।
सो हेर भने लिम्बूको छोरी भनेर पुरा मसित पावर छ भन्दैछ होइन। कति एउटा ढुङ्गा निकाले लु त लु लु, कहाँ हातले त्यस्तो चलाउनु पाइँदैन।
निकालिदियो। यत्रो गहिरो पसेको।
कहाँ त ए सक्दैन लु हिँड, छोडिदेऊ छोडिदेऊ। हल्लाउनु त सकेको छैन ऊ, कति नै ताकत छ भनेर ठुलो कुरा गर्छु। एक हातले एक हातले एक हातले एक हातले यस्तो गर, यस्तो यस्तो, एक हातले यस्तो,
नाटक गर्नुहुन्न।
एक हातले 10 चोटि यसरी सिधा गर न, यसरी खैहाल्यो, यसरी यसरी, जसो यो भयो नि यसरी एक, ल 10 चोटि 10 चोटि।
ल दिनु।
त्यहाँ सक्दैन, फाल्थ्यो त्यो, सक्नु तक्नु छैन। सक्यौ त गल्यौ नि होइन, कस्तो लाग्यो? बोधी नबोधी सुँगुर भइसक्यो तिमी पनि बस्दा बस्दा होइन, बोधे जिउहरू अलिक
आऊ नचल्नु न, आऊ तपाईँ त।
हट्टाखट्टा भयो न, अलिकति सुस्ती फुर्ती देखाऊ, उफ्रेर पौडी खेल त।
हो अहिले गइदिन्छु अनि साँच्ची, अनि फेरि म हिलो हिलो भएर जान्छु। कसको बुढी हो भने आफ्नो छोरी तपाईँकै ब्यालेन्स त हुन्छ।
ए ए ठिक छ ठिक छ। यिनीहरू चाहिँ के साह्रो यो कुकुरे गाह्रो छ। उफ कस्तो गोबर, मान्छेले हगेको जस्तै गनाउँछ यार गोबर पनि यार।
तपाईँले पात्नु यसलाई
पात्छ मैले। यहाँ नि मान्छे बस्छ त।
देखाउनु यत्रो घरमा
इत्रु घर पो इत्रु त, मन त ठुलो छ नि त, थाहा छ तिमी जस्तो हो र।
नाटक नगर्नु।
नाटक जेमा पनि नाटक नगर्नु होइन। यहाँ आएर कति छोराछोरी आफ्नो छोरा छोरीलाई कति माया गर्छ त्यहाँ आएर।
यो कुकुर र यो गाई चाहिँ
सो हामी चाहिँ हिँड्दा हिँड्दा होइन निकै धेरै माथि आइसकेको छौँ, पुरानो ठाउँमै आइसकेको छौँ, तर पनि तिनीहरूलाई भेट्न सकेको छैनौँ।
कल गरौँ न, कल गरौँ न।
ए ब्यालेन्स छैन मसित अब होइन।
ए आइफोन ल्याएन?
ए आइफोन ल्याइनँ मैले आज। सो तिनीहरू चाहिँ मैले देखिसकेँ ऊ माथि पुलमा, ऊ माथिको पुलमा छ जस्तो लागिरहेछ तिनीहरू, मैले अनुमान गरे अनुसार होइन।
कहाँ छ? नाटक नगर्नु छैन।
सो हेरौँ, सेतो सेतो सेविकाले सेतो पेन त्यो खै पिङ्क पिङ्क कलरको, बैगुन कलरको होइन।
दिदीले लु कस्तो लुगा लगाएको छ लु भन्नु। अनि पेन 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 तर खै कहाँ चाहिँ देख्नु भयो हौ?
सो तिनीहरूलाई चाहिँ मैले देखिसकेँ जस्तो लाग्दैछ, तर हो कि होइन होइन। अब त्यहाँ माथि जानुपर्छ नि त, निकै माथि छ नि त होइन।
यो कुकुरले चाहिँ होइन गाई चाहिँ हामीलाई चाहिँ पछ्याएको पछ्याएको छ, हाम्रो छोराछोरी जस्तो नि।
कुकुर तेरो जिन्दगी के होला, तर हाम्रो जिन्दगी पनि कुकुर जस्तै छ होइन। तर पनि होइन हाम्रो पछि चाहिँ आउनु छोडेको छैन यो, हातै गलिसक्यो, हातै गलिसक्यो यार।
हाम्रो पछि होइन कुकुरको अघि अघि चाहिँ गएर ए पछि पछि चाहिँ गइरहेको छु।
सो अरू कुरा चाहिँ त्यस्तै हो होइन, चुप लाग्नु।
छ्या यो कुकुर त छ्या।
अरू कुरा त त्यस्तै हो होइन। अब के भन्छ त्यसलाई, भ्लग मेरो चाहिँ एकदम लेट लेट आउँछ होइन, 6-7 दिनमा, 6-7 दिनमा, किनकि एकदम बाध्यता छ अहिले होइन। पहिला पहिला अब दिन लामो हुन्थ्यो, 6 बजे 7 बजीसम्म नि अँध्यारो हुँदैन थियो र 6 बजे ड्युटी हुने बित्तिकै 1 घन्टामा भ्लग बनाइहाल्थेँ म। तर आजकल एकदम दिन छोटो भएका कारणले होइन, त्यही माथि हाम्रो अहिले ओभर टाइम पनि हुन्छ होइन, गर्नै पर्ने हुन्छ, किनकि यो काम गर्नु आएपछि चाहिँ छुटाउनु मन नलाग्ने रहेछ होइन। सो त्यही भएर पैसाको एकदम धेरै धेरै अलिक खाँचो भएको कारणले ओभर टाइम पनि गर्नुपर्ने हुन्छ। त्यसै कारण रात पनि छोटो भइहाल्छ क्या, त्यही भएर नाइटमा पनि त्यति साह्रो कोही हुँदैन, अल्छी हुन्छ, एक्लै हुन्छु नि त, त्यही भएर बनाउनु पनि मन लाग्दैन। सो त्यही भएर म एकदम शनिबार शनिबार मात्रै भ्लग बनाइरहेको छु अहिले। तर हप्तामा 2-3 वटा भ्लग चाहिँ बनाउने एकदम कोसिस गर्छु होइन। अहिले जे जस्तो छ एडजस्ट गरिदिनु होला होइन, हेर्न चाहिँ नछोडिदिनु होला। र अरू त के भन्नु र, यहाँ आउँदैछ होइन, पुरा आज हिँडेको धेरै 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 दिन पछाडि हिँडाएको होइन, पुरा पसिना पसिना भइसक्यो होइन, सास फुलाउन थालिसक्यो, बोधे क्या सुँगुर भइसक्यो, सुँगुर रुममा बस्दा बस्दा। हेर न त अनुहार, हाँस त एकचोटि।
नाटक नगर्नु।
सो आज चाहिँ होइन रोडतिर एकदम धेरै धेरै मान्छेहरू देखिरहेको छु क्या, यस्तो रोडतिर होइन, पहिलाको भन्दा पहिला यतातिर सुनसान हुन्थ्यो, आजकल आज चाहिँ होइन निकै मान्छेहरू हिँडिरहेको छ। किन भनेको मैले कारण बुझ्दाखेरि चाहिँ होइन, आज यहाँ माथि फुटबल गेम हुँदै रहेछ क्या, खोइ कता कताको हुँदै रहेछ, त्यही भएर मान्छेहरू एकदम उत्सुकता होइन, के भन्छ होइन, एकदम जोस जाँगर देखाएर एकदम हेर्न गइरहेछ है। सो अब हामी पनि जाउँ भनेको,
त्यहाँलाई ढुङ्गा ढाक्नु।
हामी पनि जाउँ भनेको, तर आज शनिबारको दिन पनि खासमा हाम्रो प्लान त्यही थियो होइन, आज फुटबल गेम हेर्नु जानुपर्छ भन्ने प्लान थियो। अनि तर शनिबार पनि ड्युटी लागेको कारणले गर्दा आज पनि जानु पाइएन। सो अब हेरौँ, सकिन पनि लागिसक्यो, अब भाग्यमा लेखेको छैन होला। निकै टाढो हो नि त, हिँडेर जानु चाहिँ एकदम गाह्रो हुन्छ नि त। सो त्यही भएर जानु पाइएन। अब हाम्रो यहाँ मिसलाई पनि घुमाउनै पऱ्यो यताउति होइन, कतिजना रुममा बसोस् बिचरा। अनुहार हेर न, यता हेर त, एउटा गीत गाउ त, अघि भर्खर टिकटक बनाएको गीत गाउ त,
तिमीलाई जुनको बदला खेदा।
गाउ न, यो खेदाइहाल्छ नि, गाउ त।
कति हेर जिस्केको।
ओइ हान्दे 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 ओइ। सो यिनीहरूको चाहिँ एकदम झगडा परिरहेको छ होइन, बुढाबुढी जस्तै। हेर न, आइज,
अच्छा।
छ्या चाक सुक्दैछ, हगेर धोएनौ कि क्या? सो फाइनली हाम्रो 20 मिनटको यात्रापछि हामी त्यही पुरानो ठाउँमा यो सानो पुलमा आइसकेको छौँ होइन। यो पानी चाहिँ खासमा भनेको कहाँदेखि आउँछ भने यो पानी चाहिँ एकदम कोसीदेखि आउँछ होइन, कोसीको पानी हो। तर कोसीको पानी एकदम चिसो हुन्छ भन्छ नि, हो नि त, चिसो हुन्छ, मैले पनि देखेको छु, मैले पनि पौडी खेलेको छु होइन, किनकि मेरो घर असली मूल घर चाहिँ धनकुटा हो नि त। सो त्यही भएर मैले खेलिसकेको छु, छुएको पनि छु होइन, एकदम धेरै चिसो हुन्छ। तर यो माथि पहाडदेखि आउँदा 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 यहाँ तराईसम्म आइपुग्दा चाहिँ एकदम तातो भइसक्छ होइन। त त्यही भएर यो कोसीको पानी चाहिँ अहिले एकदम तातो भइरहेछ। के गरेको, के गरेको,
ए ल, यो दामी हुन्छ क्या फोटो खिच्नलाई।
के दामी हुन्छ? नाटक नाटक होइन, यो आइमाईहरूको चाहिँ यस्तै नाटक हुन्छ क्या, यो के छोरी मान्छेहरूको चाहिँ। हेर न, आज पसिना पसिना भयो होइन हिँडेर धेरै दिन पछाडि, हो कि होइन? कस्तो बिजी छ भने। सो म चाहिँ यहाँ पुलमा पनि आइसकेँ, तर त्यसले चाहिँ यो टिकेले चाहिँ मलाई के भन्दै थियो भने म पुलमै हुन्छु, पुलमै आइज ल भन्दै थियो होइन। यहाँ यस्तो पुलमा आइसकेँ, यो के गर्दैछ पनि यो टोक्दैछ होइन, तर खानु नपाए जस्तै। म यहाँ पुलमा आइसकेँ, तर पनि त्यसलाई मैले देखाएको छैन, खोइ कहाँ छ कहाँ छ है। अब त्यसलाई फोन गर्ने बाध्यै बनायो यार, बाध्यै बनायो यार, त्यो कहाँ गएको गयो यार। छिटो आउन यार, छिटो आउन, नाटक नगरी आउन, रात परिसक्यो त। के गरेको, के गरेको?
कहाँ जानु कि कहाँ जानु?
हँ, अघिको गीतमा नाच्देऊ त, त्यो अघि टिकटक बनाएको
कहाँ जानु? कुन?
गीत गाउ त, त्यो अघिको टिकटक बनाएको गीत।
तिमीलाई जुनको बदलामा देखेँ।
वा कति नै राम्रो देख्यो भनेको होला होइन।
तिमीलाई गरिदिएको।
सो हामी चाहिँ अब यो पुलदेखि हामी यता जाँदैछौँ होइन, किनकि अब यता भएन भने यो यता पनि हुनसक्छ नि त। सो खासमा चाहिँ हाम्रो डेस्टिनेसन भनेको यसो घुमघाम होइन, अस्मितालाई के भन्छ धेरै बोधो भयो नि त रुममा बस्दा बस्दा, त्यही भएर यसो वाल्क साल्क वाल्क गरौँ भनेर आज छिटो अलिकति छिटो छुट्टी पनि भएको थियो नि त, अलिकति टाइम मिलाएर होइन यसो हिँडाउँ भनेर, साह्रै रुममा बसेर बसेर बोधो भइसक्यो नि त, अलिकति पसिना निकालौँ भनेर होइन। कस्तो लागिरहेछ?
रमाइलो भएको
रमाइलो भएको छ? किन मजा भएको छैन?
छैन।
यस्तो खुल्ला ठाउँमा ल्याउँदा, यस्तो वातावरणमा, यस्तो शान्त वातावरण, चारैतिर फ्याक्ट्री न फ्याक्ट्री भएको वातावरण, शान्त वातावरणमा ल्याउँदा खुसी भएको छैनौ? खै यो यहाँ पनि रहेनछ गाई चाहिँ, यहाँ हुन्थ्यो अरू बेला होइन, यता हुन्थ्यो, यतातिर जान्थ्यो, यता भ्लग बनाउँथ्यो। खोइ आज यहाँ पनि छैन, त्यो कहाँ गएको गाई चाहिँ यार, त्यसलाई भेटाउन गाह्रो, निकै गाह्रो भयो। कहाँ खोज्न जानु त्यसलाई, आँखामा पर्छ होइन, दल न यसरी। मै राम्री हुन के गरौँ भन्छौ, आँखैमा गाजल्ला
होइन क्या, त्यो भुसुना पसाएर।
भुसिन नाकको पले अनि सानोतिनो छैन त्यो हेर छ्या वा भन्देऊ न।
वाउ,
के भयो, के भयो भन त?
किन मान्छे हेर्दै जाँदैछ क्या।
मैले चाहिँ होइन, मैले चाहिँ के गरेँ भने त्यो दुइटा भाइहरू आउँदै थियो नि त, हामी यहाँ फोटो खिच्दै थियौँ क्या, पुरा हेर्दै थियो होइन, पुरा हेर्दै थियो। अनि मैले पादिदिएको, भ्रक्कै पारिदिएको। यिनीहरू पनि हाँस्दै गयो क्या।
कस्तो फटुवा फटा मान्छे हुने होइन म।
अनि कहिले मान्छे नदेखेको जस्तो किन हेर्नु त नि, पारिदिएको नि, हेर्दैन नि त फेरि फेरि।
मलाई यसले पाद्यो भनेर सोच्यो होला हौ, मलाई नै।
कसले अरे?
मलाई नै सोध्थ्यो होला। अनि दुवैजना एक ठाउँ बसिरहेको थियो, कसले पाद्यो भनेर। तपाईँ
मैले होइन, तिनीहरूको सोचाइमा तिमीले पादेको बुझ्यौ?
तपाईँले नै पादेको।
भोलि लाज लाग्दैन?
मेरो ममको कसम मैले पादेको छैन।
लाज लाग्दैन?
के को लाज, मैले पादेको भए पो लाज।
सो अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ आफ्नो रुमतर्फ, किनकि होइन त्यसलाई भेटाइएन होइन। अब एकछिन त्यहाँ पुलमा बसेर एकचोटि फोन गर्छु कहाँ छ के गर्दैछ होइन। अब के भन्नु र, जाने होइन? भयो, मजा भयो। टिकटकहरू कतिवटा बनायो, वाक्का यार वाक्का लाउँछ यार टिकटक बनाउँदा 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 बनाउँदा, उफ जिन्दगी धराप छ धराप। सो मैले चाहिँ त्यसलाई फोन गरेको होइन, त्यो चाहिँ यहाँ माथि खोइ यहाँ माथि कहाँ गएको अरे, गएको छ अरे। तिनीहरूले साइकल ल्याएको छ नि त, त्यही भएर त्यो चाहिँ माथि गएको छ अरे, खोइ कतिखेर आइपुग्छ। ल म आइहालेँ म आइहालेँ भन्दैछ होइन। माथि साइकल लिएर गएको छ नि त तिनीहरू। सो हेरौँ कतिखेर आइपुग्छ। हामीले चाहिँ यहाँ बस्दा बस्दा अल्छी लागिसक्यो हो कि होइन? के खाएको? छ्या, खाना पाएको छैनौ बहिनी? तिम्रो नाम के हो? हँ?
असु।
कहाँबाट आएको तिमी? यसरी किन पागल जस्तो यस्तो गरेको हो? खान दिएको छैन तिमीलाई हो?
मेरो बोयफ्रेन्डले धोका दियो।
म को हो तिम्रो बोयफ्रेन्ड?
आशिष।
म बिचरा। सो अब चाहिँ हामी आफ्नो रुमतर्फ लाग्दैछौँ होइन, किनकि तिनीहरूलाई पर्खिँदा पर्खिँदा अबेला भयो नि त, अँध्यारो अँध्यारो पनि भइसक्यो, चारैतिर बत्ती बल्न थालिसक्यो। किनकि होइन रुम गएर सब्जी पकाएको छैन, अघि भर्खर सब्जी लिएको छ होइन। सो सब्जी पकाउनुपर्छ, किनकि म बस्दा त हुन्छ, अब रुममा कोही छैन नि त, एक्लै हुन्छ अस्मिता पनि। सो त्यही भएर म पनि जानुपर्ने हुन्छ, अब सब्जी पकाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ, फेरि भोलि ड्युटी जानुपर्ने हुन्छ होइन। अब त्यसलाई पर्खेको, तिनीहरूसित त साइकल छ नि त, दुईजनासित साइकलमा आइहाल्छ खुर्रो होइन। अब अँध्यारो भइसक्यो, किनकि डरमर्दो हुन्छ नि त अँध्यारोमा छोरी मान्छेसित हिँड्नु, किनकि यताको मान्छेहरूले त्यति खासै राम्रो छैनन् क्या, दुर्व्यवहार गर्छन् होइन। सो त्यही भएर हामी चाहिँ अब आफ्नो रुमतर्फ लाग्दैछौँ। सो अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने होइन, म चाहिँ एकदम धेरै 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 दिनहरू पछाडि मात्रै भ्लग बनाउने गर्दछु अहिले, किनकि अघि मेरो प्रब्लम सुनिसक्नुभयो होला होइन। तर जे जस्तो भए पनि हेर्न चाहिँ नछोडिदिनु होला होइन। सो अन्तिममा चाहिँ के भन्न चाहन्छौ ल छुट्टिने बेला भन न।
म के भन्नु, हाम्रो युट्युब च्यानल राम्ररी हेरिदिनु, धेरै माया गरिदिनु।
छिटो भन न। अनि
अनि लास्टै पुरैदेखि सुरुदेखि लास्टैसम्म हेरिदिनु होला नकाटी।
अनि
अनि अरू त के भन्नु, अनि हजुरहरूलाई पनि धेरै धेरै माया छ हामीबाट, अनि हामीलाई पनि धेरै माया गर्नु, यति नै भन्छु।
बाई बाई भनिदेऊ।
बाई बाई सबैजनालाई, दिदीभाइ दाजुबहिनीहरूलाई।
सो उसको तर्फबाट भइसक्यो र मेरो तर्फबाट पनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने, यदि मेरो भ्लग हेरिराख्नु भएको छ भने र नयाँ हुनुहुन्छ भने like share comment plus subscribe नगरी चाहिँ नजानु होला। त्यति भन्दै म हजुरहरूसित बिदा माग्नेछु र फेरि पनि तपाईँहरूसित भेट्नेछु मेरो अर्को भ्लगमा। त्यतिन्जेलसम्म धैर्य गरिदिनु होला होइन। ब्याक टु ब्याक भिडियोहरू आउँदै गर्छ, अनि के भन्छ त्यसलाई, हजुरहरूको लागि इन्टरटेनको लागि भिडियोहरू आउँदै गर्छ है। त्यतिन्जेलसम्म चाहिँ एकदम दुःख गरेर हेरिदिनु होला है त, जस्तो भए पनि। ल बाई बाई।